कार्की ब्याङ्केट काठमाडौँमा भएको फर्स्ट क्याबिनेट मिटिङमा 100% उपस्थिति सहित सहभागी भइएको थियो। साउन 10 2081मा छोरेपाटन प्रहरी चौकीमा विपद व्यवस्थापन सामग्रीहरू गमबुट, डोरी, पन्जा, मास्क, डोरी आदि वितरण गरियो। साउन 12 गते 2081 साउन 12 गते पोखरा 14 बाछा बुढुवा गस्ती बस्तीमा सेती नदीको कटानमा घर बस्ती बगाई विस्थापित कोरिया रिटर्नीको संयुक्त इन्डक्सन एन्ड इन्स्टलेसन कार्यक्रम समापन गरियो। 30 अगस्तमा पोखरा 17 पावर हाउस रिसोर्टमा तीजको शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रम आयोजना गरियो। सेप्टेम्बर 14 को दिन पोखरामा सम्पन्न दोस्रो क्याबिनेट मिटिङमा हाइएस्ट रजिस्ट्रेसनका साथ सहभागी भइयो। चुस्त दुरुस्त छ। डिस्ट्रिक्ट र इन्टरनेसनल साइडमा रिपोर्टिङ पनि क्लियर छ। डिस्ट्रिक्टको आयोजनामा गर्ने र डिस्ट्रिक्ट अन्तर्गत रिजन, क्लस्टर, जोनले आयोजना गरेका हरेक कार्यक्रममा क्लबको प्रतिनिधि सहभागी भएका छौँ। हाम्रो यति नै छ है। यसमा हाम्रो एउटा कार्यक्रम कुस्मामा गएको डेट मैले त्यहाँ पेजमा पनि भेटाइनँ है, कुस्माको क्याबिनेट मिटिङमा गएको त्यो चाहिँ छुटेको छ, ठिकै छ। यो मैले सचिवले गर्ने प्रतिबेदन हामीले वर्षभरि गर्ने कार्यक्रम यो भनेको सबै दोहोरिने हो। अध्यक्षले भन्ने पनि हाम्रो क्लबले यो गर भन्ने हो, सचिवले गर्नु भने यो भन्ने हो। त्यसो भइसके पछाडि एकजनाले भने पछाडि अर्कोले दोहोऱ्याउनु परेन। यस पछाडि अब हाम्रो यो वर्षभरिको एउटा आर्थिक गतिविधि के कस्तो छ प्रकाश पार्नु अघि म आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ।
कोट लाउनु पर्ने हो।
लायन्स क्लब
चाहिँ निम्नअनुसार छ। मैले यो वर्ष चाहिँ उठेको पैसा चाहिँ यसमा समावेश गरेको छैन। यो चाहिँ अघिल्लो वर्ष असार 15सम्मको मात्रै यहाँ हिसाब लिएर आएको छु र मैले ग्रुपमा पनि हालिदिएको छु, केही कन्फ्युज भयो भने क्वेसन गर्न सक्नुहुनेछ। र हाम्रो चाहिँ आम्दानीतर्फ सदस्यता शुल्क भनेर 31जना हाम्रो चाहिँ 20,000को दरले उठाएका थियौँ। त्यसपछि 3जनाको चाहिँ 35,000को दरले उठाएका थियौँ नयाँ सदस्यको। त्यो गरेर टोटल 7,25,000 चाहिँ सदस्यता शुल्कबाट आएको छ। त्यसै गरी मासिक शुल्क हामीले वैशाखदेखि पौषसम्म उठाएका छौँ र माघबाट हामीले त्यसलाई कन्टिन्यू नगर्ने भनेर निर्णय गरिसकेको छ। र मासिक शुल्कमा 1,35,000 उठेको छ।
सबैलाई हाम्रो टुकासी नयाँ निर्वाचन भएर र मेरो कार्यकालमा हुने हो। अब भोलि आजको दिनसम्म मेरो कार्यकाल भएपछि अझ बेलुका खालि चाहिँ मलाई पिट्छ, ए मलाई चाहिँ गभर्नर हुने बेलासम्म पनि पिट्छ, तर पिटोस्, क्लबलाई घाटा हुन दिन्न। हामीले पैसा हालिदिन्छौँ भने साथीहरूले नाम राख्न चाहनुहुन्न, ग्रुपले गर्नु भने नराख्ने भनेर मैले चाहिँ बोल्ड डिसिसन गरेँ। हिजोका 6 बजे हामीले चाहिँ ब्रिटिस चेयरमैन गरेको ठाउँबाट मेरो आइडीबाट मैले नै 3जना साथी हटाइदिएको सरकारी रोडमा सबैले चाहिँ सोधिएको छ, कहिले रिक्वेस्ट गरियो बस्नु न भने सधैँ क्लबले पैसा हाल्न सक्दैन, सधैँ अध्यक्षले पैसा हाल्न सक्दैन।
ल्याएको छ
अब अहिले
सर
च्यारिङ भनेको एमन च्यारिङ
ल्याउनु
माथि नै होला,
ल होइन,
माथि पनि होला।
अब ल्याउने छ भने लाउनुपर्छ। अहिले चाहिँ मैले चाहिँ अध्यक्ष चेरिङ गरेर म चाहिँ साइनमा बसेँ, मेरो अध्यक्ष कार्यकाल सकिएको घोषणा गर्छु। हस्, धन्यवाद।
यो के अरे हाम्रो त्यो अस्ति त्यो चार्टर ह्यान्डओभर कार्यक्रममा नोट प्रशासक शिव खत्री।
त्यो नभए सरले सहयोग गर्नु त अरे।
एक वर्ष कार्यकालमा कति कुरा सिकिए होला, कति कुराहरू भोगाई मात्रै भयो होला, कति कुराहरू गलत भयो होला, कति कुराहरूबाट सिकिए होला, कति कुराहरू हाम्रो लाइन्सको पोर्टलभन्दा बाहिरका कामहरू गरिए होला, कति कुराहरू लाइन्सभित्रैका आफ्नै थेमभित्र राखेर पनि कामहरू गरिएको होला। एउटा लाइन्सको जन्म गराउँदै गर्दा लाइन्स कोरिया रिटर्नी भनेको दक्षिण कोरियामा आफ्ना विभिन्न पेसा र व्यवसायमा गएर नेपाललाई आफ्नो कर्मभूमि कोरियामा बनाएर नेपाल जन्मभूमि भई कोरियामा कर्मभूमि बनाउनु भएका सम्पूर्ण साथीहरूलाई एक रूपमा बाँध्ने काम जुन गर्नुभयो र तपाईँ हाम्रो मित्रता, तपाईँ हाम्रो सहयोग र लाइन्स
पेजमा धेरै राख्नु पर्दैन, दुई चारवटा राख्नु।
दुईटा।
यहीँ मेसेन्जरमा त्यहीँ राख्नु।
ल सर, क्लबलाई चाहिँ हाइपर लानु चाहिँ क्लबलाई हाइपर लानु चाहिँ त्यो फेरि पोर्टल नमिले जस्तो देखियो त, मैले उहाँलाई, उहाँले मलाई लाख देखियो, त्यस्तो होइन है। क्लबलाई एउटा हाइपर लानु होला सर।
यस्तै लागिरहेको छ।
यस्तो गर्नुपर्छ।
अब यसो पनि होला नि।
क्लबलाई।
यता हेर्नुहोस् सर।
उहाँलाई।
यो सर एकदम धेरै बधाई छ।
ल बधाई छ, यो वर्ष कार्यक्रम सफल बनाउनुहोस् है।
ताली। ताली।
अब रेल सरले कार्यक्रम सञ्चालन गर्नु, तपाईँ
होइन, अब तपाईँले भन्नुहोस्, अनि त्यस पछाडि उहाँले कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
यता यसो फोटो फोटो
यस,
ल, फोटो खिचाउँ।
यता हेर्नुहोस् सरहरू।
कोही बेला
म भएर पर्दैन उहाँहरू है।
तपाईँ आउनु पर्यो नि।
लायन मित्रहरू, म 2025-26 को सचिव मनोनित रेवती सुवेदीको तर्फबाट नमस्कार। अब मैले कार्यक्रम निरन्तर चलिरहेको छ, म सुरुबाट जान चाहिनँ। चेयरिङको कार्यक्रमलाई निरन्तरता दिन गइरहेको छु। यसपछि लायन वर्ष 2025-26 को ट्रेजरर कोषाध्यक्ष पदमा निर्वाचित श्री दण्डपानी चपाई सुशील सरलाई चेयरिङ पदस्थापन गराइदिनु हुनको लागि नवनियुक्त अध्यक्ष श्री प्रसन्न पौडेल सर, खाता लगाइदिनु हुनको लागि प्रथम उपाध्यक्ष श्री एसपी अधिकारी सर,
दण्ड पार्ने।
ल सर, लम्बरो सर।
त्यसै गरी अबेर लगाइदिनु हुन
ल यो वर्ष मैले बोर्ड इन्भेस्टर भएर मलाई सहयोग गर्नुहोस् नि। म फेरि यो कार्यक्रमको जोन प्लस म यो कार्यक्रमको पूर्व अध्यक्ष भएको नाताले पनि मैले चाहिँ क्लबभित्रबाट गर्नु सक्न पाएँ नि त होइन। सहयोग यो वर्ष नि भयङ्कर सहयोग गर्नुहुनेछ है। अध्यक्ष खाता लगाएर उहाँलाई चाहिँ स्वागत गर्नु होला।
ल, एकदम धेरै बधाई छ। ल, एकदमै धेरै धेरै बधाई।
च्यारिङ चाहिँ हामीले चाहिँ साथीहरूलाई चाहिँ च्यारिङ यहाँसम्म लैजाउँ न है, अध्यक्ष लान्छ त्यहाँसम्म।
ल ल, अध्यक्षज्यू लाएर ड्याका ड्याका राख्नु।
पूर्व सचिव भनिँदैन, जति चढ्नु तपाईँले सहयोग गर्नुहुनेछ नयाँ टिमलाई पनि।
ल, एकदम धेरै बधाई छ सर। अब एकदम सक्रियता अझै बढाउनु पर्छ।
मैले चाहिँ चेयरिङ गराउँछु।
हो, ल,
धन्यवाद। त्यसै गरी सह कोषाध्यक्ष श्री साजन अधिकारी सर आफ्नो पदभार ग्रहण गर्नको लागि अगाडि आमन्त्रण गर्दछु।
अर्को एकजना तयारी गर्नु।
तयारी गरिसक्नु क्या,
त्यसपछि क्लब प्रशासक शिवबहादुर छेत्री सर, उहाँ पनि आफ्नो पदभार ग्रहण गर्नुहुनको लागि।
यहाँबाट नजिक हुन्छ।
बधाई छ। अलिकति तपाईँले टाइम दिनु भन्ने मात्र हो। तपाईँले चाहिँ थोरै टाइम दिनु भने कोषाध्यक्षको दावेदार मान्छे चाहिँ ब्याक भइरहनु पाइँदैन, तपाईँलाई ब्याक हुनु छुट छैन सर।
क्लबका सल्लाहकार श्री बलराम अधिकारी सर, त्यसै गरी क्लब सल्लाहकार सर्वोदय
यो वर्ष तपाईँ ब्याक
एकदम धेरै बधाई छ यो।
ढकाल सर,
बधाई छ सर, एकदम सक्रियता बढ्छ।
यो वर्ष गरेका कामहरूमा एउटा पनि रिपोर्टिङ गर्नलाई कन्जुसाइ गर्नुहुने छैन भन्ने चाहिँ म ढुक्क छु सर।
ल, अब यही गर्नु पर्यो, यसरी रोटेट हुनु पर्यो।
सल्लाहकार बलराम अधिकारी सरलाई चेयरिङ गराइदिनु होला।
बलराम सर, ल बधाई छ।
दिनुहोस् है तेर्सो गरेर। अनि यो यसमा क्लिक गरेर फोटो हुन्छ यसमा।
अझै पनि त तपाईँलाई चाहिँ हाम्रो लायन्स क्लबको
आहा नि।
किन चाहिँ ब्याक नभन्न थाहा भएन, तर यो वर्ष सिक्दै अर्को वर्ष तपाईँ चाहिँ युएसबी आउने गरेर चाहिँ तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँलाई स्वागत छ।
कृपया ताली बजाएर स्वागत गरिदिनु होला।
होइन, यिनीहरू ल हाटेको जाम भयो, हामी पुलमा गएर हाम फालौँ भयो।
अझै उहाँलाई त्यो पुरानो कामलाई अझ नयाँ परिमार्जित रूपमा पनि गर्नको लागि संयोजक पनि
हामी जाऊँ ल, उठाउँ सर, अब यसरी घुमेर जाऊँ त्यहाँ सदस्यहरू हो क्या, सबै लाउनु त होला नि।
त्यसै गरी हाम्रा एकदम शालीन सदस्य, बौद्धिक व्यक्तित्व र क्लबका सल्लाहकार घनश्याम नेउपाने सरलाई पनि चेयरिङ गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मैले उहाँ सर म अतिथि पनि हुँ, म बोल्नु भन्दै अब त पूर्व हँसी काम सिकाउनु छु। म अघि नै भने हजुरको अनुमति बिना पेज चल्ने थिएन है, न्याय दिनुहुनेछ सबैलाई।
यसो गर्नुहोस् है सर।
कसैलाई अघि कसैलाई पछि छैन, इलेक्सनको दिनु यो तयार भएको बधाई छ। हजुरले चाहिँ दिएको जिम्मेवारी राख्नु। म त अस्ति एकजना चाहिँ हाँस्नु सधैँको चाहिँ तपाईँ त मार्केटिङ चेयरपर्सन हो क्या जस्तो लागेको थियो। बधाई छ। अझै यो वर्ष अझै चाहिँ रिपोर्टिङ गरेर के अरे भिडियोहरू है सर।
ल, बधाई छ, सक्रियता बढाउनुपर्छ।
सदस्यहरू, सदस्य धनबहादुर बराल सर, डिबी खत्री सरलाई पनि आफ्नो
हामीले
कति गते भ्याउनु पर्छ नि।
गर्छु।
नयाँ हो सर।
क्यामेराम्यानले लगिएको थियो है।
ल म नम्बर दिन्छु, उहाँहरू अहिले चितवन आउँदै हुनुहुन्छ, सायद त्यहीँ बसेर नै आउनुहुन्छ।
सदस्य सञ्जीव पौडेल सर अगाडि आइदिनु होला।
यसै गरी
रमेश लोहानी सरलाई पनि म
मेरो कार्यक्रममा एकदम सहयोग गर्ने सल्लाहकारको रूपमा मैले मानेको थिएँ। अस्तिको एउटा मेसेज मलाई मन परेको थिएन, घडेरीको क्रियाशील दिनु गर्दा त मलाई मन परेको थिएन।
तर केही न केही घटना गरेरै दिनु परेको छ।
ल ल बधाई छ।
ल ल यता हेर्नुहोस् है।
उहाँले भनेको घटना चाहिँ उहाँको स्टाफसँग टच छैन है। बधाई छ ल ल। त्यसै गरी सञ्जीव सर, तपाईँले चाहिँ एकदम लाइन साइडलाई पछिल्लो चरण तपाईँले गर्नुभएको कार्य उत्कृष्ट र त्यस्तै गरी यो वर्ष पनि तपाईँले चाहिँ सहयोग गरेर आउने वर्षमा अझ अगाडि लाइन साइडलाई बढाउनेछ। बधाई छ तपाईँलाई।
तपाईँको सक्रियता अझै बढोस्।
फोटो फोटो सञ्जीव सरको।
मैले सुरुको दिन भेट्दाखेरि उहाँलाई सुरुको दिन भेट्दाखेरि मैले नाम राख्दै थिएँ मुस्कान, यस्तो हाँसी हाँसी गर्ने होइन। तर पछिल्लो चरण उहाँ चाहिँ के अरे ड्रेस कोटे कोटे लाउनु भन्नुहुन्छ अनि मुस्कान कम भएको कि भएको त्यो चाहिँ होस्। मेरो कार्यक्रममा मैले चाहिँ हजुरलाई साथ दिएँ, हजुरलाई साथ दिनुभयो। यो वर्ष नयाँ टिमलाई साथ दिएँ, हजुरले के मैले के गर्नुपर्ने हो भने मलाई पर्सनली भनिदिनु है।
कोही खाना
अहिले हरेकलाई मेरो एकदम सचेत तरिकाले क्लबलाई चाहिँ कसरी के अरे क्लियर हुनुपर्छ भन्ने उहाँले एकदम ध्यान दिनुभयो। उहाँले हरेक क्वेसन उठाइन्छ त मजा हुन्छ। क्लियर हुने
होइन,
आदरणीय घनेन्द्र
सबैभन्दा सचेत नागरिक र सबैभन्दा सचेत मान्छे भनेको आलोचक हो क्या, जसले आलोचना गर्छ त्यो मान्छे चाहिँ
क्लबलाई यतिको झ्याको झार्न चाहिन्छ क्या मान्छे।
स्वस्थ आलोचनालाई सधैँ शिरोमर गर्दै
ठगिहाल्यो यो के हो भनेर
आलोचना आउँछ है।
सही बाटोमा
त्यो त खर्च पनि कम भयो त नि, आज खानै पाइँदैन।
कालो जस्तो नभए न पक्लकै
अझ क्लबले सबै खाने खाने आज क्लबले हालिदिएका के बिग्रिन्थ्यो, अब गइएर घाटा लान हामीलाई।
समिति सदस्यहरूलाई शुभकामना मन्तव्य एवं आफ्ना केही भनाइहरू छोटो रूपमा राखिदिनु हुनको लागि हाम्रो क्लबका संस्थापक अध्यक्ष र लायन वर्ष 2025-26 का जोन चेयरपर्सन यो कार्यक्रमका विशेष अतिथि श्री ईश्वरबहादुर केसी सरलाई म छोटो रूपमा आफ्नो मन्तव्य राखिदिनु हुन।
समय छोटो छ, मैले चाहिँ छोटै तरिकाले गर्छु, अलिकति भन्नु छिटो हुँदैन फेरि बढी होइन। के अरे साथीहरू नयाँ टिम पिपिएसटी सहित नयाँ हाम्रो यो वर्ष हामीले धेरै तनाव लिनु पर्दैन, यस्तो टिम बनेको छ।
हो त्यो कामै नगर्ने
मासाले
दिन्छ
र
यता भन्नुपर्छ हाँस्छ।
र चाहिँ यो के अरे हामीले साथीहरू गर्दै गयो भने सजिलो हुन्छ।
मैले जाने चाहिँ देख्नुभयो।
मैले त्यहाँ पाउरसको नम्बर दिन्छु।
लाइनवाले खापेको पनि छ अहिले।
25-26 का निर्वाचन मनोनित जोन चेयरपर्सन तथा हाम्रो क्लबका संस्थापक अध्यक्ष ईश्वरबहादुर केसी सर लगायत सम्पूर्ण लाइन मित्रहरूमा फेरि पनि नमस्कार, साथै सम्पूर्णमा धन्यवाद। मलाई प्रथम उपाध्यक्ष निर्वाचित गराउन हजुरहरूले भूमिका खेल्नुभएकोमा धन्यवाद भन्दै हजुरहरूले गर्नुभएको विश्वासलाई सेरोफेरो गर्दै लाइन वर्ष 25-26लाई एउटा उत्कृष्ट वर्ष बनाउन तपाईँ हामीले हाम्रो तर्फबाट के के गर्न सकिन्छ र म मेरो व्यक्तिगत बुद्धि र विवेकले भ्याएसम्मका कस्ता कस्ता कार्यक्रम कसरी गर्न सकिन्छ भन्ने विषयमा
बनाउनु रहर चाहिँ ढङ्ग पुग्दैन।
मार्नै खान्छ नि आँखालाई।
हेर्ने ढङ्ग
जाता बोल्दो रहेछ।
यो लाइन वर्षको
उल्टो बनाएर हेर्नु पर्ने
भैँसी अनुहार परेको कति बोल्दो रहेछ यार।
र यो 25-26मा पनि मलाई फेरि पुनः कोषाध्यक्षमा चाहिँ हजुरहरूले निर्वाचित गराउनु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र 24-25मा चाहिँ मैले गर्नुपर्ने हिसाब किताब लगायत सम्पूर्ण एक रुपियाँ पनि मैले तलमाथि गरेको छैन र आउँदो गर्ने पनि छैन।
प्रचण्ड जस्तो देखियो यार।
अब यो टिमलाई पनि शुभकामना। पहिलाको गलत सहीबाट सिकेर अझ पहिलाभन्दा व्यवस्थित तरिकाले यो क्लब अगाडि बढ्नेछ। हामीले पहिलाको गल्तीहरूलाई दोहोऱ्याउने छैन र त्योभन्दा व्यवस्थित तरिकाले हामी अगाडि बढ्नेछौँ र साथीहरूको कहीँ कतै कमी कमजोरी भए पनि त्यसलाई मूल्याङ्कन गरेर सुध्रिने मौका दिएर अगाडि लैजानुपर्छ र जसले जे जसरी खटेर काम गरेको छ उनीहरूको सही मूल्याङ्कन हुनुपर्छ। क्लबमा सदस्यदेखि अध्यक्षसम्म लगभग हामी एउटै लेभलको मान्छे हो, सबैको आफ्नो आफ्नो भूमिका हुन्छ। उहाँ अध्यक्ष हुनुहुन्छ, हामी सदस्य।
उपाध्यक्ष, कोषाध्यक्ष र सम्पूर्ण साथीहरूमा हार्दिक बधाई। हाम्रो यो लायन्स क्लब अफ कोरिया रिटर्नी चाहिँ मैले खास थोरै कुरा मात्रै भन्न जोड्न चाहेँ। हाम्रो यो एउटा परिवार हो।
अध्यक्षज्यू र सम्पूर्ण एकमुष्ट रूपमा भन्न चाहेँ मैले सम्पूर्ण पिबिएसटी साथीहरू र हामी सदस्य साथीहरू, होइन, हाम्रो क्लब जे भए पनि अहिलेसम्म चाहिँ एउटा नमुनाको रूपमा अगाडि बढिराखेको छ र आगामी दिनहरूमा पनि सानातिना त्रुटिहरूलाई मूल्याङ्कन गर्दै र सेवा र के छ अहिलेको
अपरिहार्य रहनेछ। तपाईँहरूले दिएको सुझावलाई आत्मसात गर्दै 2024-25 भन्दा अब्बल बनाउनको लागि यो वर्षलाई अझै उचाइमा पुर्याउनको लागि तपाईँहरूको साथ र सहयोग अपरिहार्य रहनेछ। यसमा अवसर र
यता फर्कौँ भने झाला सिस्टम त बाहिरबाट।
भुजा तिउरा लिएर आऊँ है। ए भुजा तिउरा पठाइदिनु न अलिकति।
ठाउँ पुग्दा आउनु।
हजुर। आयो आयो आइसक्यो, टेबल पनि आउँछ के।
लाइन सूर्य प्रसाद अधिकारी सरलाई आसन गर्नको लागि क्लबका सहसचिव लाइन रेवती रमण सुवेदी सरलाई आसन गर्नको लागि क्लब सदस्य सर्वोदय ढकाल सरलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। क्लब सदस्य मिलन कार्की सरलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। क्लब सदस्य दिपक पराजुली सरलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। क्लब सदस्य घलेपति सरलाई आसन गर्नको लागि क्लब सदस्य साधना सरलाई।